सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार छ। यति बेला म आएको छु वडा नम्बर 5 मा। उहाँ देखिरहनु भएको हाम्रो बाजे बुवा कोपा हुनुहुन्छ, धनबहादुर राईज्यूको बुवा। बुवा नमस्कार, स्वागत छ बुवा।
नमस्कार।
ल अनि सन्चै हुनुहुन्छ बुवा?
ए घरिघरि हरफिल खान्छ, घरि निको हुन्छ।
के छ, बिरामी हुनुहुन्छ?
ए अब बुढेसकालले छुएको त होला नि।
तपाईँ कति वर्ष पुग्नुभयो नि बुवा?
6 सालले कति भयो?
ए अनि हजुरको नाम पनि भनिदिनुहोस् न।
आत्मबहादुर राई,
तुमबहादुर,
आत्मबहादुर राई हो नि ती।
आतुमबहादुर। अनि के गरेर दिन बिताउनुहुन्छ नि घरमा तपाईँ?
यत्तिकै गाउँमा चरा आउँछ, चरा रुँगेको रे सुती बस्छु।
ए चरा रुङ्नलाई पो तपाईँले यहाँ राख्नु भएको छ नि यो ग्याटिस।
हजुर।
ओहो, यो त साह्रै पुरानो चलन पो त बाजे। हामी पनि,
ऊ मेरो गाउँ खाइसक्यो चराले।
म पनि थुप्रो हानेको पहिला बच्चामा, तर कहिले पनि चरा चाहिँ मारिन।
उहिले त यसो पछाडि झट्टी हान्दा पनि पो झारिन्थ्यो, सुगाले सब मेरो गाउँ बोक्छ र।
ए
अहिले दिउँसो चाहिँ छप्का छप्का मात्र आउँछ। बिहान 8-9 बजीसम्म त छोपेको छोपेको।
गाउँमा। अब बाजे बुवा, म तपाईँसँग किन आएँ भने तपाईँलाई मैले टाढोदेखि आएर देखेँ होइन, तपाईँलाई कसैले पनि देखेको छैन अहिलेसम्म।
हजुर हजुर।
तपाईँको आवाजहरू, तपाईँको विचारहरू, तपाईँको मनमा भएको कुराहरू के छ रहेछ भनेर सोध्न लागेको छु। एक दुईवटा प्रश्न राख्छु, अप्ठ्यारो
शङ्खशोभाबाट
नमानी बोलिदिनुहोस् ल, म सोध्छु है।
34 सालमा फागुन 18 गते आइपुगेका यहाँ
पुर्ख्यौली घर सङ्खुवासभा
शङ्खसभा डडा गाउँ महाकालु गाविस सुनेको छ?
सुनेको नि बुवा,
महाकालु गाविस हो हाम्रो।
त्यहाँदेखि यहाँ धरान कति साल आउनुभयो? 34 साल भन्नुभयो होइन?
34 सालदेखि
भनेपछि तपाईँ र आमा भनौँ न, तपाईँ र कोमा सँगसँगै आउनुभयो यहाँ।
सँगै आएको हो।
अनि घरमा चाहिँ अहिले को को हुनुहुन्छ यहाँ बसिराख्नु भएको छ नि
कोही छैन, म एक्लै हो। 15-20 जना बसेको मान्छे घर हो। अब सब छुटेर गइगयो।
यो घर? ए तर छोराहरू सबैजना नजिकै हुनुहुन्छ नि?
उसको आमा नमरिकन सब छुटेर आफ्ना आफ्ना घर गइगएको। फुटेको हाँडी जोडिँदैन अरे, छुटेर गएको भाइ जोडिँदैन भनेको छ। अनि यो कान्छाको घर हो रुँगेर बसेको।
ए
खै त्यो कान्छा हस्त खै कहाँ गयो, अत्तो पत्तै छैन।
अनि बुवा, अब तपाईँको छोरा आदरणीय अध्यक्ष धनबहादुर राई कुन छोरा हुनुहुन्छ, कुन भाइ?
साइला।
साइला भाइ। विशेष उहाँको केही कुरा सोध्छु ल।
हुन्छ।
अब उहाँ भनेको धरान वडा नम्बर 4 को वडा अध्यक्ष हो, सबैजनाको अध्यक्ष हुनुहुन्छ।
वडा अध्यक्ष। हजुर।
अनि उहाँलाई सबैजनाले देश विदेशमा रहनुभएको सबैजना नेपालीले चिन्छन्, उहाँको कामलाई मन पराउँछन् होइन, राम्रो अध्यक्ष भन्छन् होइन बाजे बुवा?
खै आजभोलि त धनबहादुर त मैले भेट्दा त भेट्दिनँ, जान्छ के गर्छ।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ, छोरा त्यस्तो राम्रो मान्छे जन्माउनु भयो, छोराको प्रगति देख्दा एउटा बुवालाई तपाईँलाई कस्तो हुने रहेछ मनमा, कति खुसी लाग्छ?
अब छोराहरूले उहीँ हाम्रो घरमै बसौँ भन्छ। अब यो कान्छा घर मेरो सास भइन्जेल त पर्खिनु पर्यो।
परो
अब ऊ आउँदाखेरि मैले यो घर सुन्नै छोड्यो भने त मेरो बाउ जिउँदै भएर पनि छोड्यो भन्छ। मरेपछि त जेसुकै होस्,
जेसुकै होस्। अनि छोरालाई सबैले चिन्छन् नि, कस्तो लाग्छ छोरालाई चिन्दा बुवालाई? भनौँ न, छोराले राम्रो काम गर्दा बुवालाई कस्तो हुने रहेछ?
खै राम्रै होला त। काइला मुना क्लबको अध्यक्ष हो ऊ, यो वीरबहादुर काइला मुना क्लबको अध्यक्ष हो।
काइला अध्यक्ष, सबैजना छोराहरू त समाजमा काम गर्ने मात्रै जन्माउनु भएछ तपाईँले
अहिले त कति 15-16 वर्ष भयो होला मुना क्लबको अध्यक्ष भएको।
भएको।
उसैले त्यो घर बनाएको, मुना क्लब चिन्नुहुन्छ नि त्यहाँको, वीरबहादुरले नै बनाएको हो।
अनि तपाईँको साइला छोरा धनबहादुर राईज्यू सानोमा कस्तो किसिमको हुनुहुन्थ्यो?
हजुर।
कतिको चकचक गर्नुहुन्थ्यो कि राम्रो स्वभाव थियो कि कस्तो हुनुहुन्थ्यो सानोमा?
महाको झगडे नि आज्ञानमा मुती बस्ने।
सानोमा बच्चामा
1.5 वर्षको यहाँ ल्याएको, 34 सालमा 32को 34मा ल्याउँदा 1.5 वर्षको थियो होइन।
हो।
साउनमा वर्षी चुकेर फागुनमा यहाँ ल्याएको।
भनेपछि सानोमा चाहिँ अब हुन त केटाकेटीहरू सबै झगडै गर्छन् होइन, केटाकेटीमा। अब अहिले त उहाँ त साह्रै ठुलो मान्छे पो हुनुभएको छ त, कस्तो लाग्छ तपाईँलाई?
इन्द्रबहादुर साह्रै झगडे हो।
छोराहरूमा।
3 भाइ 4-5 भाइमा इन्द्रबहादुर 3 वर्षसम्म उसको आँखामा आँसु हराउँदैन थियो, नाकमा सिँगान कहिले चुट्दैन थियो।
अनि तपाईँको कति भाइ छोरा अनि छोरीहरू चाहिँ कतिजना हुनुहुन्थ्यो बुवा?
छोरी त एकजना मात्र हो, छोरा त जम्मै बाँच्नु भए 8 भाइ हो।
ए, 8 भाइ सबै बाँच्ने भए। अनि तपाईँलाई 34 सालमा धरान आउनुभयो नि बुवा, सङ्खुवासभा अहिले यसो सम्झिँदा त्यहाँ राम्रो थियो कि धरान राम्रो जस्तो लाग्छ, कस्तो लाग्छ बुवा?
भोकले मर्छ भनेर त माथिदेखि भागेको होइन।
सङ्खुवासभादेखि बेसमारी दुःख थियो त्यो बेला बुवा?
खेतीपाती भनेको कर्रा कुरुप असारमा पहिरोले लगिहाले त्यति सालमा। अनि एक वर्ष बसेको 700 ऋण खाइसके। बेस अब 5जना छौँ, 3जना छोराछोरी बाबुआमा 5जना होइन,
छोरा हो।
700 बेसा खाइसके, मर्ने रहेछ बाँच्दैन भनेर टाप हिँडेको नि हो।
अनि माथि सङ्खुवासभा छोडेर आउनुभयो धरान होइन बुवा? तपाईँले अब त यो वृद्ध अवस्था बुढेसकाल लाग्यो नि उमेरमा है, सोचमा त होइन, उमेरमा चाहिँ बुढो हुनुभयो अलिक चाहिँ, त्यस्तो बुढो पनि होइन।
हजुर हजुर।
छोरा धनबहादुर राई कहिले उहाँ चाहिँ यति ठुलो मान्छे बनिन्छ, अध्यक्ष हुन्छ होला जस्तो लाग्थ्यो सानोमा?
खै भन्नु त भनिरहन्थे, म हालो कोदालो गरेर चाहिँ खान्न बाउ भन्ने, कामै नगर्ने।
ए, भनेपछि
रेशम खेती खोल्ले, ब्रोइलर कुखुरा खोल्ले, हरेक गरे।
विदेश पनि जानुभयो,
विदेश 3 खेप गएको,
गएको,
एक खेप गएर आएर यहाँ घर बनायो।
बनायो,
त्यहाँदेखि अर्कोचोटि गएर आउँदा बाँझघरमा 13 धुर जग्गा लियो।
लियो।
त्यहाँदेखि फेरि गएर आएपछि चाहिँ तल घर बनाउँछु भने उसको घर पहिल्यै तलै बनाइदिएको थिएँ सानो। दोकान चलाउँथ्यो भनेर दोकानमा पनि दोकान चलाउनु भनेको पैसा छैन बुवा भन्यो, ल ल ल ल लैजा भने 400 रुपियाँ दिइपठाएको थिएँ। जहिले सक्दा बियास पर्दैन, साउको साउले है भन्यो।
विदेश जाँदा?
होइन यहाँ भर्खर छुटेर जाँदा
ए, छुटेर जाँदा तपाईँले धनबहादुर राईज्यूलाई 400 रुपियाँ दिनुभयो।
दोकान गर्छु भनेर दिएको।
कति सालको कुरा हो त्यो बुवा?
खै त्यो सम्बत चाहिँ बिर्से। त्यही छुटेर गएको साल छोरी जन्मिएको थियो असारमा, के सपना उसको नाम पनि। त्यो छोरी एक वर्ष असारमा नै मरेको, त्यहाँदेखिको पो अहिले भएको 3जना।
ए, अनि नि बुवा, अब सबैजना छोराहरू आफ्नो आफ्नो ठाउँमा गरिखाने भएको छन्, सबैले चिन्छन्, साह्राले मन पराउँछन् झन् अध्यक्ष धनबहादुर राईज्यूलाई त।
हजुर।
अनि उहाँहरूले बस्नु जाउँ न बुवा भन्नुहुँदा तपाईँ चाहिँ किन एक्लो घर पर्खेर बस्नुभएको नि
पर्खेर बस्नु पऱ्यो नि त, मेरो जिन्दा भइन्जेल त सबले अब हाम्रो घरमा बसौँ त भन्छ।
भन्छ?
अब त्यो हस्ते उसको नाम लगाएको हस्ता हो, हस्ते आउँदाखेरि म जिउँदैछु र घर छोड्यो भने त राम्रो हुँदैन होइन। मैले रुँगिराखेँ भने उसलाई राम्रो हुन्छ भन्नु खोजेको, कहाँ गएको अत्तो पत्तै छैन। खै धनबहादुरहरूले भनेको 13 वर्ष उमेरमा हराएको भन्छ, कति वर्षमा हरायो त्यो थाहा छैन मलाई।
एउटा छोरा चाहिँ। ए,
कान्छा हस्ता।
अनि बुवा तपाईँ चाहिँ छोराहरू सबैजना विशेष गरेर अध्यक्षज्यूलाई सबैले चिन्छन्, अघिदेखि भन्दैछु, कति खुसी लाग्छ बुवा छोराहरू यस्तो राम्रो मान्छे भइदिँदा एउटा बुवालाई
हजुर। ठिकै लाग्छ नि,
मनदेखि कति खुसी हुनुहुन्छ?
खुसियाली नै छ। अब अध्यक्ष हुँदै गयो, सदस्यदेखि अध्यक्षमा गएको हो धनबहादुर।
अब एक दिन मन्त्री पनि पो बन्नुहुन्छ है। तपाईँ त मन्त्रीको बुवा, वडाध्यक्षको बुवा हुनुहुन्छ अहिले, कस्तो लाग्छ नि बाजे मनभित्रदेखि बुवा?
खै मन्त्री भएर गयो त झन् राम्रो नि होइन र?
कति खुसी है बुवालाई छोरा मन्त्री हुँदा, त्यो पनि राम्रो काम गरेर।
जानु चाहिँ सदस्य 5 वर्ष खाएर अध्यक्षमा गएको हो।
हो नि, पहिले सदस्य जित्नु भएको थियो, अहिले अध्यक्ष नै भइदिनु भयो। अब अर्कोचोटि त कि त मेयर हुनुहुन्छ होला, बा सांसद हो, बा मन्त्री हो, के हो के होइन बुवा?
आफ्ना तक्सिरले गर्छ।
तर तपाईँले भन्नुभयो जस्तो उहाँले सानैदेखि अलिक धेरै दिमाग चलाएरै खान्छु भनेर हिँड्नु भएको रहेछ।
म हालो कोदालो त बाउ गर्दिनँ भने रेशम खेती यहाँ लगायो, हरे गरे किम्बु रोपी हिँडे। रेशम खेती त एक खेपदेखि को नि त घाटा खायो भने त छोडिहाले।
अनि नि बुवा,
ब्रोइलर कुखुरा यहाँ दुईटा खोरमा पाले, त्यतिखेर चाहिँ फाइदा भए पनि भनिहिँड्थ्यो।
ए अनि अब तपाईँ चाहिँ नि बुवा मनमा यत्रो वर्ष जीवनलाई कटाउनु भयो नि, सङ्खुवासभा हुँदै धरान 34 सालमा आउनुभयो होइन, छोराहरू सबै हुर्काउनु भयो, बढाउनु भयो, अहिले घरमा एक्लै हुनुहुन्छ, तपाईँ पनि यहाँ एक्लै बस्नु भएको रहेछ होइन, छोराहरू त नजिकै छन् तपाईँबाट। कति खुसी हुनुहुन्छ तपाईँ?
खुसियाली नै छ,
दुःख भन्ने छ कि छैन मनमा कतै?
के को दुःख अब
दुःख चाहिँ कति लाग्छ नि तपाईँलाई, केमा लाग्छ बुवा?
लाग्दैन, लाग्दैन मलाई। अब हात पाउ चलिन्जेल यसो बनाइ खाने हो, तुलाई खाने हो। धनबहादुर नभेटेको त एक वर्षै भइसक्यो होला।
ला अनि किन नि बुवा त्यस्तो?
खै घरमा जान्छु पनि भेट्दिनँ।
उहाँ त नि जनताको काम गर्नुपर्छ,
बाउ खै भनेर सोध्छ।
तपाईँहरू जस्तैको लागि काम गर्नुपर्छ, उहाँ त घरमा बस्नु भ्याउनुहुन्न नि।
बाउ त कोही दिन त राति पनि आउँदैन भन्छ नाता नातिनीले।
अनि काममा कुद्नु पर्यो, कति गाह्रो छ समाजसेवा त बुवा, गाह्रो काम पो त
अब जनताको सेवा गर्छु भनेपछि जनताको सेवा गर्नु परेन।
हो नि। जनताको सेवा गर्छु भनेर कहाँ ढाँट्नु भयो त होइन, इमान्दार त हुनु पर्यो।
अब म जनताको सेवा गर्छु भने त ऊ उठेको हो होइन। अनि उठेपछि उसले त जनता सेवा त गर्नै पर्छ।
होइन बुवालाई नि बुवा, तपाईँले त पञ्चायतकाल देख्नुभयो नि, पञ्चहरू भेट्नुभयो नि,
पञ्चायतकाल त भर्खर त हो।
त्यो पञ्चायतकाल कि यो अहिलेको लोकतन्त्र राम्रो छ बुवा?
खै
पहिलेको राम्रो कि अहिलेको राम्रो?
ठिक ठिकै होला जस्तो लाग्छ।
ए भनेपछि अब तपाईँलाई चाहिँ पहिलेको पनि ठिकै अहिलेको पनि ठिकै
पञ्चायतकाल त पहिला आएको, साह्रै दुःख पाइएर छोराहरू पढाएको, कोही पढे कोही पढे, धनबहादुर नै हो धेरै पढ्न चाहिँ।
आएको नि।
10 क्लासमा फेल भयो त साउदी अरब गएको, अनि ऊ गएको एक वर्ष अन्त फेरि पास भइछ अरे।
फेरि आएर इक्जाम दिनुभएछ नि त,
हो,
उहाँ त पढेको पढेकै, अहिले त माथि पो पढाइ पुऱ्याइसक्नुभयो त उहाँले।
धनबहादुर त्यस्तो भएको, 10 क्लासमा फेल भयो भने अनि उसको बडा भन्ने जबरजस्त भन्ने अब अलिक पढे लेखी भएको, अनि धनबहादुर त फेल भयो रे दाजु भनेको थिएँ भने, होइन 2 नम्बरमा मात्र पास भएको छैन, अलिकति घुस खुवायो भने धनबहादुर पास हुन्छ भनौँ। उसको बडाले त्यस्तो भनेर बेलुका भेला भयौँ र होइन जबरजस्त नेपालले भनेको 200-400 खर्च गऱ्यो भने त पास हुन्छ सर भने, पैसा तिरी तिरी पर्दिन भनौँ। अनि त्यस्तो भने खै चैतमा न वैशाखमा भदौमा त फेल भयो अनि साउदी गइगएको हो।
ओहो हो, ए भनेपछि बुवालाई चाहिँ एकदमै खुसी छ, चिन्ता छैन बुवालाई।
ऊ साउदी गएको एक वर्ष अन्त फेरि पास त भयो अरे भने।
भयो भयो। अनि नि बुवा, अब बाँकी जीवन नि तपाईँलाई, अबको बाँकी जीवन आउने जीवनहरू कसरी बिताउँ जस्तो लाग्छ?
जति दिन बाँचिन्छ त्यति दिन गरी खाने हो। एक दिन त अब किन जन्मिस, मर्नुकै लागि जन्मेको होइन।
बुवालाई मनमा चाहिँ मैले यसो गर्न पाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ के छ बुवा?
केही पनि छैन, मलाई शोक पनि छैन, भोक पनि छैन।
अब भनेपछि कति सालमा कोमा चाहिँ खस्नुभयो त?
के भन्नुभयो?
कोमा चाहिँ कति सालमा खस्नुभयो त बोजू आमा चाहिँ?
खै अहिले 17 वर्ष हुन्छ, 60मा गएको।
60 सालमा।
60 वर्षमा गएको,
ए 60 वर्षमा।
60 पुसमा लागेको, वैशाख 11 गते मरेको।
तपाईँलाई नि बुवा हाम्रो देशको नेताहरूको नाम कुन को कसको नाम थाहा छ?
मलाई थाहा छैन, लेखपढ छैन।
सुन्नु भएको छ कोही नेताको नाम? कोही पनि सुन्नु भएको छैन।
सुन्नु त सुनेको, अब चिनेको
को को सुन्नु भएको छ बुवा नाम भन्नु त? सुन्नुभएको नेताको नाम
खै
यसो सम्झिनु त।
थाहा छैन,
थाहा छैन। वृद्ध भत्ता थाप्दै हुनुहुन्छ नि?
थाप्दैछु अहिले 5 वर्ष भयो।
ए अनि नेताहरू त केपी शर्मा ओली, शेरबहादुर देउवा भन्छन् नि?
शेरबहादुर देउवा त हामीले नै पठाएको हो।
ए हो, त्यस्तो नेताहरूको नाम नि थाहा छ अरू?
होइन, थाहा छैन,
थाहा छैन। नेताहरूको नाम किन थाहा नभएको बुवा एक दुईजनाको पनि भनिदिनुहुन्छ?
थाहा छैन। शेरबहादुर देउपा त हामीले जिताएर पठाएको त हो।
ए लु भनेपछि साह्रै खुसी।
अहिले शेरबहादुर देउपा छ कि छैन?
अहिले हुनुहुन्छ नि?
खै नेता भएर गएपछि शेरबहादुर देउपा मैले भेटेकै छुइनँ, देखेकै छुइनँ।
कहाँ भेट्नु भएको थियो उहाँलाई?
अनि यहीँबाट त भोटमा जिताएर पठाएको त हो नि।
ए कति सालको कुरा बुवा?
त्यो साल थाहा छैन।
त्यति बेला एकचोटि देख्नु भएको थियो।
उसको घर पनि पुर्याएको, भोटमा जितायो
ए
पुर्याएर एक छाक भात पनि दिम्स खुवाएर पठाएको हो शेरबहादुर देउपाले।
देउवालाई। ए अनि अब एक्लै बस्नुहुने रहेछ बुवा, बेलुका एक्लै यहाँ घरैमा सुत्नुहुन्छ?
एक्लै हो।
ए अब त गर्मी गर्मी पनि आउँदैछ होइन? यो चाहिँ यहाँ चाहिँ तपाईँको यो जौँ हो यो?
हजुर।
ए यहाँ चाहिँ कति जग्गा छ नि तपाईँको चाहिँ बुवा, तपाईँको नाममा?
कान्छाको अंश 3 कट्ठा छ।
ए यहाँनिर।
3 कट्ठा।
ए अरू चाहिँ छैन
ऊ काइलाको यही सिमानादेखि पर खुट्टीदेखि यता उसको
उसको?
भेट छ।
ए
कान्छाको यहाँदेखि ऊ माथिल्लो घर पेटीदेखि
पेटीदेखि। ल बुवा तपाईँसँग थुप्रो गफ गरेँ, राम्ररी बस्नु, म इलामको नाति सम्झिनु,
3 कट्ठा। हजुर हजुर। ल
चिन्नु पनि हुन्छ होला मलाई त अब देख्नुभयो भने होइन?
चिन्दैन, आँखाले थिमाउन सक्दैन।
अँ।
अस्ति छोरी ज्वाइँ रहेछ, को के थरी हो भनी बसे पर दोकानमा। तल हाम्रो दाजुको छोरी ज्वाइँ रहेछ, चिन्दिनँ, आँखाले थिमाउन सक्दैन।
ए
आँखा पनि अपरेसन गरिसकेको 10,000मा पर
अँ। ए
एउटा मात्र अपरेसन गर्नु भनेको। अनि डाक्टरको अन्ति नचाल्न भन्नु थाले, दुईटै अपरेसन गरेको हुन्छ।
ए अहिले चाहिँ मजाले देख्नुहुन्छ।
देख्दैन, यस्तो नजिक देख्दिनँ, पर चाहिँ राम्रो देख्छु।
ए
माघ 3 गतेदेखि गएको, फागुन 5 गतेसम्म धाएको, अन्तिममा बोलाएको, त्यो पछाडि त गइनँ।
अँ। ए
एउटा मात्र अपरेसन गरेर हुन्छ भनेको के को हक्कारो हुने भए उनीहरूको त पैसा थुत्नु पर्ने रहेछ नि त।
ल। ए कुरा त्यता रहेछ बुवा। ल बुवा राम्ररी बस्नु ल। हजुर।
मेरो आँखा चाहिँ 1 वर्ष भएको थियो, यस्तो जालोले छोपिरहन्थे।
ए
ऊ त्यही टाँकीबाट लडेर टाउको फुटाइछु। अनि कुन त एउटा हातमा कचिया रहेछ, एउटा हातमा ऊ त्यही टाँकी हो,
ए
टाउको फक्क यहाँ फुटेछ, घोप्टो परेर बसेको रहेछु। म त गइगएको रहेछु नि। तिर्खा लाग्छ रे, तिर्खा लाग्छ रे। खुन त यता बगेर आएछ र मुखमा आएछ, पानी त दियो नुनिलो। त्यतिखेर पो भिम्दी निस्क्यो। त्यतिखेर यो खुन चाहिँ आँखामा पसेको अरे, अनि जालो बसेको अरे भन्थ्यो।
ए ल बुवा धेरै कुरा गऱ्यौँ, राम्ररी बस्नु, खुसी हुनु।
हजुर हुन्छ ल।
म फेरि नाति भेट्न आउँछु, चिन्नुहुन्छ नि म बोलेँ भने त आएर आउँछु अलिक दिनमा।
हजुर
मेरो घर चाहिँ इलाम होइन।
हजुर। इलाम भनेपछि यहाँ माथि।
तपाईँसँग गफ गर्नु पाएँ, खुसी लाग्यो। तपाईँ धनबहादुर राईज्यू अध्यक्षज्यूको बुवा हुनुहुन्छ भनेपछि गफ गर्छु भनेर आएँ।
एकचोटि इलाम पनि पुग्यौँ।
ए जानु भएको छ?
गएको थियौँ देउराली मासतिर, देउराली भन्दो रहेछ नि त, त्यहाँदेखि मासतिरको गाउँमा पुग्यौँ।
ए। ए।
उहाँ कोइला खातमा बसेको रहेछ मेरो भतिज दाजुको छोरा।
भतिज छोरा।
अनि यहाँ आयो, इलाम जानुपर्ने काको मेरो पैसा छ, पैसा उठाउनु जानुपर्ने भन्यो। यहाँबाट गएको भए त्यहीँ रहेछ नि, उता फिदिमबाट गयौँ नि,
ए टाढो बाटो गई जानुभएछ।
पैदल हिँड्नु पर्ने रहेछ पातलमा, दिनभरि बेलुका रातो घाम हुँदा पुग्यौँ।
ए
त्यो मान्छेको नाम सोध्दै सोध्दै गएको ठ्याक्कै भेट्यौँ,
राम्रो लाग्यो इलाम।
राम्ररी रहेछ। त्यहाँ आइपुगेर हेर्दा त धनकुटा त त्यहाँ पो रहेछ।
ए।
पैदल दिनभरि पातलमा हिँडेको नि हौ।
ए ल बुवा राम्ररी बस्नु ल।
ल हुन्छ ल नाति।